सेवा नमस्कार, गुड मर्निङ, शुभ बिहानी, शुभ दिन। अनि तपाईहरुको दिन चाहिँ एकदमै शुभ बितोस् भन्ने कामनाका साथ म आज पनि नयाँ दिन नयाँ भिडियोमा उपस्थित भइसकेको छु तपाईहरुको आफ्नै सुकिता भ्लग्सको तर्फबाट। अनि तपाईहरुलाई स्वागत छ मेरो भिडियोमा। अनि तपाईहरु सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ सम्पूर्ण परिवार। अनि आज पनि म किचनदेखि भिडियो सुरु गर्दैछु। साकेन गुड मर्निङ, सामु गुड।
मर्निङ।
छोरी त नि हिजो अब पासमीमा गएर होमवर्क अब अहिले गर्छ है। अब हिजो पनि आएर गर्दा त हुने, अल्छीले। तपाईँहरूको चाहिँ यस्तो अल्छी छोराछोरी छ कि छैन है? हाम्रोहरू चाहिँ अहिले उठेर अल्छी पल्सी के अल्छी दुईटा त गरे रे, अनि अरू गरेको।
हिजो दुईटा होमवर्क त गरेँ।
अनि आज चाहिँ एकदमै घामको झुल्का देखिँदैछ है। हाम्रो पनि गर्मी गर्मी हुनेवाला छ। घाम लाग्यो भने चाहिँ, घाम लागेन भने ठिकै छ, त्यही नै गाइस।
घाम पानी।
अनि आज चाहिँ अब अलिअलि भए पनि म पनि भिडियो जहिले नै देखाइराखेको हुन्छु। अब डेली भ्लग गर्ने भएपछि त थोरै थोरै क्लिप भए पनि आफ्नो एकजना दुईजना भ्युवर्स जति नै भए पनि त देखाउनु पर्ने हुन्छ नि त नि, होइन? त्यही हो साथीहरू। अनि आज चाहिँ म के के गर्छु सब थोक म तपाईँहरूलाई देखाउनेवाला छु है त। परोठा देखेर के खाने रे आज?
आलु पराठा।
आलुका परोठा खान्छ अरे मेरो छोराछोरी चाहिँ। धेरै भयो नि त आलु परोठा नखाएको त, 3-4 महिना भयो नि कि बेसी पनि भयो होला।
त्यो त भन्दा एक वर्ष खायो भने भयो त्यसो।
आलु बटरा नखाएको
एक वर्ष चाहिँ भएको छैन ल नानी,
3 महिना जति भयो।
3 महिना जति चाहिँ भयो होला। लामो समयपछि मेरो छोराछोरी चाहिँ अस्तिदेखि आलु परोठा भनेको थियो नि त, त्यही भएर अब आलु परोठा चाहिँ छिटो हुँदैन नि त, अब टाइम लाग्छ। फेरि यो अब आँटा छिटो गुन्नु पऱ्यो नि त, यो त आँटा मुछेर अगाडि राख्नु पऱ्यो, अनि त्यही भएर मात्रै हुन्छ। अनि त्यही अब कहिले हिजै मुछिराख्नु पर्ने बुद्धि आएन, अघि बिहानै मुछेको खै राम्रो होला जस्तो छैन, जस्तो छ त्यस्तै लैजाऊ है। आलुको परोठा खाने, यो आँटा हो कि मैदाले ती चिनाउ त दुईजनाले।
आटा।
मैदा कसको सक्सेस, आँटा हो कि मैदा?
मैदा।
सामुले भनेको आँटा होइन, सामु is best.
मतलब यो आटा।
सलाई आकार सा, दलाई आकार
आलाई आलाई लु पराठा।
अलाई आकार आ, ललाई उकार लु, प र ठलाई आकार टा, आलु परोठा, सादा आलु परोठा।
आ ललाई उकालु पराठा। था। सादा रखा।
अब आज राम्रो चाहिँ हो तर यसो रिल्स बनाउनु एउटा रिल्स। अब पिज्जा सेपमा लाने रे मेरो नानीले, पिज्जा सेप अब कति, अब त्यो पिज्जाको काट्ने त अर्कै हुन्छ होला। अब हाम्रो त छुरी कट होइन,
पिज्जा सेप पनि त्यस्तै त हुन्छ नि।
तर अनि काट्ने त अर्को हुन्छ होला नि त। अनि त्यहाँ त अनि अब होटलतिर त अब हाम्रो त छुरी कट पिज्जा सेपमा यसरी बनायौँ साथीहरू। आजको मेरो खाजा, मेरो छोराछोरीको खाजा यस्तो भयो। अनि तपाईँहरू पनि सादा बनाउनु मन छ भने बनाएर खानुहोला। अब यो हामी त सादा मात्रै बनाउँछौँ त, जे पनि हाम्रो सादामै चलिराखेको हुन्छ नानीहरू।
सादा।
त्यही माथि पनि आज त धनियाँ पनि थिएन, धनियाँ पनि नहालेको, प्याज र आलु बाहेक अनि नुन बाहेक केही छैन साथीहरू। यहाँ यस्तै छ पिज्जाको सेप, यस्तो भयो हाम्रो पिज्जाको सेपको आलु परोठा। कस्तो लाग्यो तपाईँहरूलाई? तपाईँहरूको पनि अब नानीहरू छ भने चाहिँ बनाइदिनु होला। हाम्रो चाहिँ अब खाजा यस्तो हो, लान्छ नि त यिनीहरूले, अनि बनाइदिइराखेको हुन्छु म चाहिँ बेला बेला। अनि यिनीहरू चाहिँ घरमै पनि खान्छ अरे। अब यो चाहिँ घरमै खाने राखेको है। त्यही
दुईटा मलाई
दिमाहरूलाई लु सामुलाई साकेलाई लु तिमीहरू घरमा पनि खानु दिएको। अब यहाँ म चाहिँ काँक्रा काटेर लगाइदिन्छु। ए यो अलिक सेलाउँछ होला, काँक्रा यहाँ काटेर एड गरिदिन्छु साथीहरू। खै भिडियो बनाउँछ फेरि, ए खानु नि थाल्यो है दुईजना त। यस्तोहरू छ है हाम्रो घरकोहरू चाहिँ। ए उनीहरूलाई मिठो लागेको चिज चाहिँ खान्छ नि। यस्तो भयो मेरो पराठा चाहिँ साथीहरू। अब म चाहिँ काँक्रा एड गर्छु, काँक्रा पनि। अनि यस्तै हो खाजा, खात्रा खुत्रुक खाजा यसरी नै लगाइदिन्छु म चाहिँ जहिले पनि। के केहरू अब स्कुलमा पनि खाँदा त हुन्छ होला, तर यहाँ चाहिँ अब फ्रिजमा पनि बाबाले हाल्नु भयो भने चाहिँ लिएर लडाउनु हुन्छ काँक्रा। अब यो काँक्रा चाहिँ म धोएर काटेर लगाइदिनु पर्ने हुन्छ साथीहरू। अब यस्तै हो खाजा स्कुलको होइन खानु त अब स्कुलको नि मिठै हुन्छ होला, तर खै मेरो छोरी चाहिँ खासै स्कुलको चाहिँ मन गर्दैन कि फेरि अब भिड हुन्छ, किनेर खानु पनि त लाइन लाग्दा पालो पर्खिँदा के गर्ने र। अनि आलु बखडा पनि दिएको त खै छोड्छ। त्यही हो साथीहरू, यस्तै छ है मेरो खात्रा खुत्रुक भिडियोहरू। ल है म चाहिँ अब यो काट्नु पर्यो। त्यही खरबुजा चाहिँ नलाने, खरबुजा पनि छ है।
ओइ
अनि
लाने रे।
खरबुजा नि लाने, काँक्रा नि लाने, अनि सबै सबै त स्कुलमा खानै त गएको जस्तो हुँदैन नि। लु यो पनि पिज्जा सेटमै हो, काँक्रा पनि पिज्जा सेटमा हो, काँक्रा नि पिज्जा सेटमै, अनि के अरे आलु पराठा पनि पिज्जा सेटमै, दुइटै पिज्जा सेटमा भयो दुईजनालाई। अनि के गर्नु फेरि घाममा टल्किँदै हिँडेको दुईजना, हाम्रो दुईजनाको त एकदम
हिँड्यो है सेकुवा खाना। अब
च्याक्लाको सेकुवा खानु लिनु गएको
कुखुरालाई चारो भोलि पर्सि त्यसको सेकुवा खानु पर्छ नि त। अनि अब हिँड्यो है अब।
खानुपर्छ। भुक्लुक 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 हुन्छ मेरो कुखुराहरू, अरूको भन्दा कति बेग्लै छन् के भन्नु,
अन्त ठुल्ठुलो पनि रहेछ नि त हाम्रो।
ठुल्ठुलो त छ तर त्यो हेर्दैछु है। यो चाहिँ चारो च्याक्ला किन्नु आएको मान्छे, यो च्याक्ला चाहिँ लानु भनेको कुखुराहरूलाई यो च्याक्ला मकै छ, यसरी छ चारो। मान्छे छैन, च्याक्ला छ, के गर्नु दुईजना त नि के
कति गर्मी भयो फेरि।
हिँड्दा त नि पानी पर्दै थियो। अनि यो मेरो कुखुराहरू बेच्चामा थुनिरहेको थियो, बिचराहरू मस्ती गर्दै थियो नि भेटाएर, कुखुराहरू मस्ती गर्दै थियो थुनेर बिचरा। चारो किन्यौँ, घाम लाग्यो, अघि चाहिँ पानी पर्दै थियो र कुखुराहरू पनि थुनिराखेर हिँडेको। यी अब फेरि घाम लाग्यो अनि छाता ओढेर दुईजना एकदम अब गएर फेरि खोलिदिन्छु। आनन्दै भुक्लुक भुक्लुक कति मजाले बसेर, उनीहरूको खोर सानो भएर के फोहोर फोहोर हुन्छ नि, म चाहिँ सफा राख्नु खोजेको नि तर हुँदैन।
सानो भएर आफ्नो त्यत्रो छ र त सफा हुँदैन साँधेन।
बिहान बिहान म त निकालिदिन्छु अनि उनीहरूको खोर सफा गरिदिन्छु कि बिहान, अरू नउठी म मात्रै उठिराखेको हुन्छु, आमालाई उठाउँछु अनि कुखुराहरूलाई आमालाई दिइराखेको हुन्छु। साथीहरू अब हामी चाहिँ चारो किनेर त आयौँ, मैले त भिडियै बनाइनँ नि त चारो किनेर आएको त। त्यही हो साथीहरू नि, हामी चाहिँ चारो किनेर आइसकेको अघि नै, अनि चारो किन्यौँ आयौँ। त्यही हो साथीहरू। अनि आज चाहिँ पनि छुट्टी भएको छैन, तल गर्दैछ काम चाहिँ यस्तरी छ यी छिमेकी। अनि आज चाहिँ मेरो भिडियो अब के कस्तो लाग्छ यति नै एन्ड गर्नु आँटेको। अनि यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै नयाँ साथीहरू जोडिनु भएको छ भने चाहिँ कमेन्ट सब्सक्राइब गर्नु नभुल्नुहोला। अनि कमेन्ट गरेपछि चाहिँ म फलो गर्नेछु हजुरहरूलाई पनि। अनि अब एक दिन अलिकति कमेन्ट मात्रै छोडेर त्यस्तो गर्ने होइन, तपाईँहरूले दैनिक दिन अब मेरो भिडियो देखिहाल्नु भयो भने तपाईँहरूले कमेन्ट छोड्नुभयो भने म पनि तपाईँहरूको प्रत्येक दिनै हेर्छु क्या।
अनि कहिले चाहिँ अब कमेन्ट पनि नआउँदो रहेछ कि के हुँदा चाहिँ मेरोमा, अनि त्यही भएर अब मलाई थाहा पनि हुँदैन। अनि त्यस्तै नै त्यही हुँदा चाहिँ अब साथीभाइहरूको भिडियो पनि अब हेर्नै भ्याइँदैन नि त, अब कसको आयो कसको आएन भन्ने थाहा हुँदैन, नोटिफिकेसन पनि नदिँदो रहेछ। त्यस्तो हुँदा चाहिँ कहिले छुटिहालेको हुन्छ, तर म चाहिँ छुटे पनि भोलिपल्ट चाहिँ हेरिराखेको हुन्छु है साथीहरू। त्यही नै साथीहरू, ल त मेरो भिडियो हेरेर साथ सपोर्ट दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै म चाहिँ आजको लागि चाहिँ बाई बाई। भोलि अर्को नयाँ भिडियोमा भेट्ने बाचाको साथ आजलाई चाहिँ भिडियोदेखि बाई बाई साथीहरू।